पोथीले माया गर्न भनौँ भने कुखुराको पोथीले त्यसरी जनावरले पनि लाभ गर्ने हो। काग बोलाउँ है, काग आउन पनि सक्छ नआउन पनि सक्छ। ए भाइ कत्रो झगडा गरेको, ओइ कान्छा कस्तो होला झगडा गरिरहेछ। कागलाई ट्राई मार है त काग छ कि छैन। त्यो त्यता पनि आवाज छ यता पनि आवाज छ, कतापट्टि रहेछ। आजसम्म काग बोलाउँदा काहीँ नआएको ठाउँ त छैन। अब दमकको साउन्ड सिस्टमले भ्याएसम्म कहाँसम्म भ्याउँछ। हरन माइक कहाँ जोड्या छ हजुर? त्यतातिरको मारिदिनुहोस्, जता करा त्यतै आउँछ फेरि। अहिले काग रहेछन् भनेपछि पक्का आयो है, एउटा मात्रै थियो अघि त। ओ मङ्गल भगवान विष्णु मन्त्र हान्नुपर्छ। मङ्गल भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनो हरि। ओम शान्ति शान्ति। दमक महोत्सवको शान्ति होस् है त। अस्ति मलाई बाहुन मन्त्र पढ्न पहिले बोलाएर बाल महोत्सव झन् राम्रो हुन्थ्यो। कागले शुभ खबर ल्याउँछ अशुभ खबर ल्याउँछ। काग बोलाएको 15 वर्ष भयो। अब हेरौँ यहाँ काग छ कि छैन भन्ने कुरामा एउटा देखेर के गर्ने। टाइम लाग्छ, टाइम 15 मिनट गराउनुपर्छ। कहाँ छन् काग? सुन्नु पर्यो, खबर लानु पर्यो, घाँडो हुन्छ। कराइरहनु पर्छ यो घाममा, अनि मात्रै आउने हो। उता स्कुलपट्टिको जङ्गलको चाहिँ साउन्ड खोलिदिनु। कहाँ छ माइक हराउनु त? यता यता भएर त कामै छैन नि। यता चाहिँ यता त त्यो साउन्ड सिस्टमले त्यो आवाज त्यहाँ जानै दिँदैन। त्यो कि पिङै बन्द गरे मात्रै। यतापट्टिको खोलिदिनु न, छैन? यसलाई घुमाउन मिल्छ अलिकति? यसले भ्यायो भने आउँछ। यो रोड पारी यो साउन्ड गयो भने पक्का आयो। आयो एउटा हो, रुपियाँ आयो। एउटाले नसुनेसम्म खबर लाने हो। अनि मलाई आपत पऱ्यो भनेर एउटाले खबर पुर्याएर मात्रै अरू आउन। एउटै देखाएको छैन खै। के आयो? परेवा आयो, कुकुर आयो, खोइ त्यसरी त कराउँछ। एकछिनपछि बोलाउँला अहिले, अर्कोचोटि 4 बजी पछाडि, 4 बजी पछाडि पक्का आउँछ। काग बोलाउन पनि 15-20 मिनट टाइममा एउटालाई खबर पठाएर त्यो काग आएर मेरो साथी अबर पर्यो भनेर त्यो खबर उहाँ पुर्याएर आएपछि मात्रै आउने हो, कराउने बित्तिकै आउँदैन। त्यस कारणले गर्दा मान्छे जस्तै यो काग। त्यसरी अब त निकालो निकालो, टङ्कजी आइसक्नु भयो। टङ्क सर र अशोक दर्जीलाई स्वागत गर्न चाहन्छौँ। आमामामा ध्यान त हेर, तर होइन होटलमा आइपुग्नु भयो, होटलमा चाहिँ आइपुग्नु भयो। त्यसरी आवाज निकाल्छ निकाल्छ। अब बिरालाका ढाडेले पनि I love you भन्छ। हेर्नुहोस्, पहिले बिरालाले I love you भन्यो भने यत्र आँखा फुकाएर बिरालो कराउँछ।
उसको साथीले म तँलाई तँसँग माया गर्दिनँ भन्यो भने यस्तो हेर्छ र यस्तो पर्छ जनावरको बिरालाको लभ र बिरालाको ढाडे बिरालो छाउरी बिरालाको लभ म हेरेको झन्डै खा मलाई। फेरि बिरालाको ढाडेले भन्छ अनि यताबाट आउँछ उसको साथी र झम्टिन पुरै झम्टिन खोज्यो भने त्यसरी त करा करा कार्तिक महिना सकिसक्यो। हेर्नुहोस्, त्यो कार्तिकमा यस्तो बौलाउँदो रहेछ कुकुर, साँच्चै हो रहेछ। त्यो बौला कुकुरको आवाज निकाल्न मलाई ठ्याक्कै 13 दिन लाग्यो। 13 दिनमा कसरी बौलाउँछ भन्दा गाउँमा कुकुरको आवाज सिक्न गएको छिमेकी माल्लाले झटारो ल्याएर मलाई झन्डै मारे। पहिले बौलाउँदो रहेछ कुकुर, यस्तो आवाज निकाल्दो रहेछ। भोटे करायो भने चाहिँ फेरि त्यसरी करायो। हाम्रो आमा यहाँ चस्मा लाएर हेरिरहनु भएको छ। मेरो आमालाई पनि आमाले जन्म दिए हो, मलाई पनि। त्यो गाउँमा बच्चा कसरी पाउँछ भन्दै हेर्दै जान्थे कि आवाज त निकाल्नु पऱ्यो नि आमा। काग साथी खोज्न गएको छ, आउँछ अहिले। आज म बोलाएरै जाउँला, नबोलाई जान्न, भोलि पनि कार्यक्रम छ, टेन्सन छैन, बोलाउला नआत्तिनुहोस्। यो पिङ बन्द गर्न लाएर पनि काग बोलाउने होला। आमाले जन्म दिनुभयो, टिचिङ हस्पिटलमा गएर आमा मैले बच्चाले के अरे सानो बच्चा कसरी रुन्छ, भर्खरै जन्मिने बित्तिकै आवाज कपी गर्नु पर्यो, कसरी रुन्छ भनेर कपी गर्न म त 4-5 महिना लाग्यो मान्छेले जन्माएको बच्चालाई त्यो कपी गर्नलाई। यो माइक चाहिँ सन्तोष सरले मात्रै समात्ने होला। कहाँ गयो मेरा सन्तोष सर? ए भाइ रहेछ यहीँ। भर्खरै जन्मिँदै गर्दा बच्चा सिकिराख्नुहोस् है। हाम्रो अरू दिदीबहिनी बिहा नभएका को को हुनुहुन्छ यहाँ? पछि जन्मलाई फेरि बच्चालाई फुल्याउन कसरी फुल्याउने, बच्चालाई दुध खुवाएर मात्रै फुलिन्न फेरि, मैले जसरी फुल्याउनु पर्छ फेरि, अनि मात्रै थाहा हुन्छ। स्याहार्ने बेला भन्दा चाहिँ नानी भर्खरै सानै भए पनि सानो बच्चा रह्यो भने यो रोइसक्यो, फुल्याउने बेला बिस्तारो फुल्याउनु पर्छ। हेर्नुहोस् है, त्यसो त फुल्यायो फुल्यायो। हाम्रो पूर्वमा त रानी किशोरी भनेको भन्यो भने मार्छ, पश्चिममा गएको रानी किशोरी भनेको माया गरेर छ। अछाम गएँ, डोटी गएँ, बैतडी गएँ, त रानी किशोरी त मलाई छोडेर गइस् भन्दै रुइहाल्ने। के भनेको आमा यो रानी किशोरी भनेको भने त यो पश्चिमतिर त भाइ नराम्रो होइन, राम्रो आवाज हो अरे। एक दिन गुन्द्रुक पकाएर छ हाम्रोतिर त सिन्की गुन्द्रुक भन्छौँ, गुन्द्रुकलाई त झम्मर झ्याट अरे, के थाहा थियो? गुन्द्रुक भनेको मलाई मान्छेलाई त अलिकति बिग्रियो भने मान्छेलाई गुन्द्रुक भन्दा रहेछन् त्यतातिर। त्यो आवाज कपी गरे त्यो रानी किशोरी भन्ने शब्द त नराम्रो हाम्रो पूर्वतिर, तर त्यसलाई नराम्रो भन्न मिल्दैन। पश्चिमतिर माया गरेको शब्दलाई त्यो एकदम नजिकले माया गर्यो भने त्यस्तो हुँदो रहेछ। आमाहरू यस्तो रुनु हुँदो रहेछ। 10 मिनटमा मैले कपी गर्ने बेला यस्तो कपी गरेँ कि उहाँहरूकै आवाज, लेडिजकै आवाज मैले कपी गरिदिएँ। ल हेर्नुहोस्, यस्तो कपी हुन्छ। त्यसरी त रोयो रोयो भद्रगोलको पाँडेले यस्तो आवाज निकाल्दो रहेछ। भद्रगोलको पाँडेले के भन्दो रहेछ थाहा छ? मेरी आमै होइन है दामना, लौ खत्तमै भयो, बर्बादी भयो होइन, माग्ने बुढाले भन्दो रहेछ, गीत गाइदियो माग्ने बुढाले त। पैचण्डको नारायण बाक्लो जुङ्गा, पैचण्डको नारायण बाक्लो जुङ्गा, शेरबहादुरको टालो, शेरबहादुरको टालो, नेता मिली क्वाप्पै खाए जनतालाई चाहिँ आलु बाम्जे बजाउ मुरली। त्यसरी गायो। गिरिजा प्रसाद कोइराला स्वर्गारोहण हुनुभयो। यो आवाज नेताको कपी प्रायः मैले गर्दिनँ, मनोज दाइले गर्नु अरू कलाकारले गर्नुहुन्छ, म नेताको भन्दा पनि अरू नै आवाज कपी गर्छु मैले। त्यसरी त आवाज निकाल्यो गिरिजा प्रसाद कोइराला बिचरा एकदम सानै थिए त्यतिखेर, माया गर्नुहुन्थ्यो। मलाई कलाकारहरूलाई के भन्नुहुन्थ्यो थाहा छ? म जे भन्छु, म के भन्छु भने म जे भन्छु सत्य भन्छु, म जे भन्छु बन्दै बनिन। त्यो शेरबहादुर त बोलेकै बुझ्दिनँ,
के भनेको भने यो दमक मस्त सन्तोषले के गर्यो गरौँ।
केही बुझिनँ यी नेताहरूको। प्रचण्डले बोल्यो भन्दा झन् म पार्टीको जना किच बने, केही नै नेताहरूको कपी गर्ने म प्रायः गर्दिनँ। त्यसरी निस्क्यो निस्क्यो। सबैभन्दा राम्रो चरा के हो? मयुर। मयुरले कति राम्रो पखेटा फिजाउँछ, एकदम राम्रो, त्यसको पखेटै राम्रा। मयुरले आवाज निकाल्यो भने मान्छे रोए जस्तो आवाज निकाल्छ होइन? सुरुमा त बाख्राले पनि आफ्नो साथीलाई I love you भन्छ अरे। हेर्नुहोस्, बाख्राले I love you भन्ने बेला साथीले त्यसरी आवाज निकाल्यो निकाल्यो। मयुरले यति राम्रो आवाज निकाल्छ कान्छा, यो माइक त समात्नै पर्छ, यति राम्रो आवाज निकाल्छ मयुरले। सबभन्दा राम्रो आवाज मयुरको नेपालमा कम कमै हुन्छ, इन्डियामा बेसी हुन्छ। यति मिठो आवाज निकाल्छ, मान्छे रोए जस्तो रुन्छ। त्यसरी मान्छे रोए जस्तो रुन्छ रुन्छ। अनि आए सबभन्दा खतरा त के लाग्यो भने बाख्राले बच्चा बन्ने बेला।